जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटा
चाड्दैन हो, थियो चाड्दैन, प्याच थियो चाड्दैन, थियो चाड्दैन हो, थियो चाड्दैन, प्याच थियो चाड्दैन। हात हेर्नु नि, मल हाल्दा हाल्दा हात यस्तो भएको छ। खुट्टा हेर्नुहोस्, हे कति राम्रो मेरो खुट्टा। 2 लाखको झोला साथीहरू, हजुर सम्पर्क गर्नु। 2 लाखको झोला साथीहरू, हजुर सम्पर्क गर्नु होला। किन किन पोचो लगाएको ठाउँमा किन
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु साथीहरू। म चाहिँ अब मल छर्न जान लागेको छु खेतमा होइन। फाइनल्ली हजुरहरूलाई म देखाउँछु ल। यस्तो अब यो चाहिँ मिसाएर के भन्छ युरियामा मिसाएर मल छर्ने खेतमा। अनि त्यसपछि कति दिनमा गोड्ने बेला हुन्छ, चाँडै गोड्ने बेला आयो नि हुन्थ्यो नि साथीहरू। मलाई त न्यु इयरतिर भयो भने त बर्बाद हुन्छ त। न्यु इयरमा त कतै जाने भन्ने सोच गरिरहेको छौँ नि त। सोच मात्रै हेरौँ, प्लान मात्रै हो, अब के हुन्छ। त्यो भएर काम छिटो सक्न पाए हुन्थ्यो कि घरको काम भ्याएपछि त मलाई आनन्द लाग्छ कि बल्ल ठ्याक्क घरबाट निस्केर हिँड्दा पनि ल गएँ भन्दा पनि फेरि तरिकाले ल जा गएर आइज भन्ने हुन्छ नि त। अब काम भयो भए जान्छु भन्नु पनि कति अड लाग्छ, कसरी जाऊँ भन्ने। दिदीले फेरि, हाम्रो दिदीले फेरि काम नभए नभए हिँड्छस् भन्न थाल्ने हो कि मलाई थाहा छैन। ल ल अब चाहिँ हामी मल छर्ने हो साथीहरू खेतमा। दिदी र म मात्रै छौँ, ठुली र म दुईजना भएर ओइ भगेर दुईजना भएर अब मल छर्न रेडी भइसक्यौँ साथीहरू। हाम्रो दिदीको फोन पनि यहाँ मसँगै छोडेर गयो त्यसले। कभर चाहिँ जे होस् चेन्ज गरिरहन्छ कि त्यसले यो कभर। म र दिदी भएर चाहिँ यहाँ मल हानेर हाम्रो ठुलो कोल्यामा चाहिँ सकिन लाग्यो। अब यहाँ यति एक मेलो बाँकी छ। अनि यहाँ यता यति उहाँसम्म यो दुईवटा कोल्या छ। यति हामी चाँडै नै भ्याइदिन्छौँ। हात हेर्नु नि, मल हाल्दा हाल्दा हात यस्तो भएको छ। खुट्टा हेर्नुहोस्, हे कति राम्रो मेरो खुट्टा। खुट्टा हेर्नुहोस्, खुट्टामा लाउने जुत्ता राम्रै छ, केही छैन। काम गर्दा यस्तै थियो भने काम गर्दा को राम्रो हुन्छ र है साथीहरू, होइन त? यसको मैले दुई बाटा मल हालिसकेको छु। अब चाहिँ त्यहाँ अझै यो दुइटामा हालेपछि चाहिँ हामी फाइनली घर जान्छौँ। ओइ my God, भिज्यो झन् यार, नभिजाउँछ भनेको छ्या। हेर्नु कस्तो तोरी फुलेको है यो आलीमा पनि के, हाम्रो आलीमा तोरी फुलेको छ साथीहरू। हामी चाहिँ अब मल हाल्दै, मल हालेर सकेपछि यदि टाइम बचेछ भने चाहिँ हामी मोमो बनाएर खानु पर्यो। यति धेरै बेर भयो कि हामीले मोमो बनाएर नखाएको। मैले यदि चाहिँ आज खाऊँ न त। लाएमा ल ल हालिदिइ भ्याएको र सकियो कुरो। अघि नै गर्नुपर्ने हो कि होइन भनेर तेरो यहाँ सक्छ नि त, बाटाको लिएर आउने हो। मेरो अनुहार नदेख्दा त कस्तो भयो होला है साथीहरू होइन। अनुहार पनि के हेर्नु हो, यस्तो घाम लागेको गर्मी लाग्यो। यो नि लिएर आऊँ, यो ल्याउने कि नल्याउने भने के? यहाँ छुट्टै खाएको साथीहरू म। ल एकछिनमा भेट्छु है साथीहरू, हातै मिलेन क्या, मिलेन भन्दा नि यस्तरी लेख्छु म। गाइज म चाहिँ यस्तो बाउलाई पारामा घर आइसकेको छु। म चाहिँ यस्तो बाउलाई पारामा घर आइसकेको छु। बाटोमा ठ्याक्कै यो बरफ भेटेँ, बरफ खाँदैछु। हेलो, कहाँ जाने हो? यस्तो खाँदै कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो भन? मेरो हालत हेर्नु नि साथीहरू, हिलो कति राम्रो मेरो खुट्टा। ओहो, म चाहिँ अब घर जान्छु। घर आएर पनि कपडा चेन्ज गरेर मासु लिन जाँदैछु। आज चाहिँ हामीले मोमो खाने भनेको छौँ साथीहरू। मेरो हात यस्तो फोहोर छ किनकि मैले हात खुट्टा धोएको छैन है। मैले कपडा काटेर कपडा मात्रै चेन्ज गरेर आएको छु। अब यहाँनिर मासु, ए मासु लैसक्यो दिदीले, पैसा तिर्नु पो आएको त साथीहरू। म त साँच्चै बिर्सेको, यस्तो छ दिमाग, दिमाग फुट्या दिमागमा कस्तो हुन्छ। ल म एकछिन है, एकछिन गर्छु। यसले अति गरे साथीहरू, दिदीलाई बोक्यो। ए अलि बोक्न त्यो चाड्दैन हो, त्यो चाड्दैन, प्याच त्यो चाड्दैन, त्यो चाड्दैन हो, त्यो चाड्दैन, प्याच त्यो चाड्दैन।
ए थेचार्दैन हो, थेचार्दैन। थेचार्दैन। पालो सबैको आउँछ कि देखि मेरो मात्रै आउँदैन। झन् 300 दिएको।
300ले यस्तो गराउनु।
गाइज, हामी चाहिँ मोमो बनाउन रेडी भइसक्यौँ। हाम्रो बङ्गुरको किमा, हामी चाहिँ बङ्गुरको किमा हो गराउने। यी सबैजना भएर म चाहिँ मेरो भागै यही हो जस्तो छ साथीहरू होइन। मैले चाहिँ यो डल्लो डल्लो पारेको छु। यता कान्छी दुईवटा बहिनीहरूले चाहिँ यहाँ पेल्दैछन्। दिदीको काम चाहिँ मोमो बनाउने, मेरो यो। ल अब चाहिँ मोमो बनाउँदा
बच्चालाई सुक्खा रोटी पनि यिनलाई बनाउनु बोलाउनु पर्छ।
अँ के यिनले बनाउँदिरहँदा राम्रो त्यसै अनि ठुलो।
हेर्नु कस्तो सुक्खा रोटी बनाएको। यी अलिअलि तेल लगाएर बनाउनु पाए हुन्थ्यो कि त्यही भएर
अलि तेल लगायो भने फेरि जम्दैन, थाहा होला नि फेरि।
तेल कुकुर।
सो गाइज, हाम्रो मोमो चाहिँ यहाँ बन्दैछ साथीहरू। ए कोही राम्रो कोही नराम्रो। कस्तो जुसी छ कि मोमो हेर्नु न, हाम्रो त यस्तो जुसी छ मोमो, वाउ टाइपको हेर्दाखेरि।
बसाइ कडा
बसाइ कडा छ त तिमीहरूको के हो? ल ल ल ल ल बनाऊ। ल म चाहिँ मोमो बनाउँछु। के यता तिमीहरू अहिले त आउनुभयो अनि यता त नजिक राख्नु पऱ्यो क्या, चुइन्छ के अरे। म चाहिँ मोमो बनाउँदै थिएँ, एक्कासी यहाँ फोन आइहाल्यो। साथीको बाबुलाई चाहिँ हस्पिटल यता फर्काइरहन्छ। के भन्छ, साथीको बाबुलाई चाहिँ लडेर के भयो भन्दै हुनुहुन्थ्यो कि हस्पिटल जानु लागेको छ, म फोन गर्नुभएको थियो कि यसो गएर एकचोटि पुगेर आउँछु भनेर। कान्छा र म चाहिँ बाइकमा जानु लागेको। मोमो बनाउँदै थियौँ, निस्क्यौँ हामी। कान्छा सिधै उता पिच रोडतिर निकाल है, उता सिधै निकाल, त्यताबाट निस्क्यौँ डाइरेक्ट। बसौँ।
मेरो मोबाइल त
कहाँ रहेछ र? गयो भयो। आऊ, किन नमिले जस्तो भएको र? ल हामी चाहिँ निस्क्यौँ साथीहरू। सरकारी हस्पिटलमा लग्छु भन्ने हुनुहुन्थ्यो, अब जान्छु म एकचोटि गएर भेटेर आउँछु।
कहाँ हो उता?
सरकारी के यता त कमल डाक्टरको घर पारिपट्टि के, ए घर पारि हस्पिटल पारिपट्टि के, यता सिधै निकाल, यता नजाऊँ भन्ने थियो। मम्मी ज्याकेट लाउनु पर्ने रहेछ, कान्छीको भाइ, म त ज्याकेट लगाएर मर्छु होला। ए मै जाडो पो छ त है अहिले त, कस्तो जाडो हो। बत्ती किन बाले भन्यो होला नि साथीहरू, यहाँ भ्लग बनाइरहेको छु। ओके। यता निस्क्यौँ हामी, 2 मिनटमा पुग्छौँ साथीहरू। तर जाडोले म मर्छु होला, सधैँ मर्छु होला म। ज्याकेट लाउनु पर्ने, ज्याकेट नलाएर हेर त यति लास्टै पातलो छ कि दिमाग रहेनछ कि फेरि दिमाग। हेर्नु न, सरकारी चाहिँ छैन साथीहरू, अहिलेसम्म यसले सरकारी हस्पिटल चाहिँ म त्यहाँको हेरेको चिनेको छैन। ऊ यहाँको के, यहाँको सोहनलाई हस्पिटल राखेको अस्ति नै भर्ना गरेर राखेको छ नि त्यहाँ।
त्यहाँ हो।
अँ हेर न, अहिलेसम्म आफ्नो यही नजिकको हेल्थ चिनेको क्या। यसलाई म के भन्नु साथीहरू, ल भन्नु त। अब चिन, अब सरकारी हस्पिटलमा छौँ भनेर कसैले केही भइहाल्यो भने त्यहाँ आइदियो कस्तो र काम त अहिले मनदेखि चिनेको छैनस् भनेको हो।
म त होला नि त्यो प्राइभेट आयो। त्यो सरकारी हो।
सरकारी भनेको सरकारी र प्राइभेट भनेपछि बुझ्न, प्राइभेट भनेको पर्सनल हुन्छ, सरकारी भनेको ए होइन।
त्यही भए भनेको। अनि विमल कहाँ हुन्छ, त्यता हुन्छ।
विमलको त्यो उता हो नि, यता लिएर के यता के भन्छ र, अस्ति नि अङ्कलको छोराको काटेर यता लग्यो नि, यता हो त्यसको पारिपट्टि सोहन।
अस्ति सोनाले छुट्यो होइन।
अँ त्यही हो क्या, त्यहीँ लिएर के गर्नु, भर्खर बुझाउँदैछु यता हामीहरूलाई बच्चै खानु के गर्नु। तर लास्टै भोक लाग्यो कि आज मलाई यति भोक, मलाई मात्रै थाहा होइन कति बजेर सबै पसलहरू त बन्द छ त। ए
के कता के
आउँ त आँखाले टाढा पखै कट्ट।
कटक।
के गर्नु साथी, अब के गर्नु साथी भएपछि अब यही बस्नु। बिचरा अघि नै भोइस गराएर रहेछ कि, म त राम्रोसँग भोइस नै नसुनेको, मोमो बनाउनुतिर राखेँ, अरू बेला पनि त गरिराख्नुहुन्थ्यो नि त, त्यही भएर मैले त्यो उस कि एकदम त्यस्तो सोचिनँ नि त। बिचरा बाबुलाई त्यस्तो भएको रहेछ, बिरामी भएको रहेछ, अनि के थाहा त है। सरी सरी, म त सरी नै भन्छु, भोइस सुनेको थिएन। अनि अघि फोन गरेपछि बल्ल बल्ल थाहा भयो कि। गेटमा लैजा, भित्र जान्छ होला साथी, गाडी भित्र जानु दिन्छ दिन्न भन्ने कुरा हो। ल ल अगाडि के ऊ त्यो गेट छ नि, त्यो गेटबाट भित्रबाट भित्र दिन्छ दिन्न भन्ने कुरा हो। ल आइसक्यो साथीहरू, देवचुली नगर अस्पताल दुम्कौली 23। यही हो। लैजा त बाइकभित्र लैजा, पाइन्छ होला। दिन्न दिन्छ, ऊ यहीँ छ त। ल गेट आइसक्यो साथीहरू।
अब त म कतै जान्न हजुरसँग, कतै जान्न अरे कि मैसँग बस्छ अरे।
पुन्टे भाइ यही पुन्टेलाई हामी भेट्न आएको चाहिँ साथी, बिचरा कति दुख्यो होला नि त। ठिक हुन्छ, अहिले सुई लगाइदिन्छ। अब चल्ने नचल्ने त्यस्तै रे, नचल्ने हो नि त, अब गुड बोय भन्ने है। दिदीले त फेरि युट्युबमा हालिदिन्छ, युट्युबमा हालिदिने हो म त। ज्ञानी हुने अब सबैले देख्छ क्या तिमीलाई यस्तो भएको।
त्यतिखेर सिलाइदिन्छ सिलाइदिन्छ।
अब बिचरा गाह्रो भयो। यता चाहिँ हाम्रो खास भित्र हस्पिटलमा त्यो गर्नु नपाउने, त्यही पनि गर्दै। गाइज हामी चाहिँ फर्किसक्यौँ। बाबुको चाहिँ पुरै यो काटेको रहेछ, टाका मार्नुपर्ने रहेछ। घरबाट फेरि फोन आइहाल्यो कि, अनि के भन्नलाई हो, कसलाई फोन गरिस्, कसलाई फोन गरिस्, ठुलो हो, कसलाई फोन गरिस् भन्न त,
ए साथी हो।
कुन साथी हो? हाम्रो बाइक चाहिँ यहाँ छ साथीहरू, अब निस्किन्छौँ। मेरो यहाँ एकजना मान्छे थियो, हेर्छु नि, चिनेको मेरो बहिनी थियो कि छ छैन, चिनेको बहिनी थियो कि यहाँ काम गर्थ्यो के अरे, छैन देखिनँ के अरे। निकाल्नु फर्कन जान्छ बाइक। ल साथीहरू अब चाहिँ हामी घर जान्छौँ है। अब भेट्यौँ, यसो भेटेर अब उसलाई चाहिँ टाका मार्नु लाग्छ, भित्र लगेको छ बाबुलाई चाहिँ। अनि हामी फर्क्यौँ। अब उहाँहरू चाहिँ अहिले घर यहीँ नजिकै हो नि त, घर जान्छु म भन्नुभयो, हामी पनि निस्केर आयौँ। घरबाट फोन आइहाल्यो कि फेरि, ल फर्का फर्का। अरे हस्पिटलमा त साह्रै सुनसान हुने कि बाहिर त, लास्ट डर लाग्ने हो। त्यो तेरिको त जान डर लाग्यो, अब डर लाग्यो भूत आयो हो भन्दा दौडिनु पर्छ क्या। ल साथीहरू अब म घर जान्छु, ल बाई बाई गुड नाइट भन्न नमिल्ने, म घर गएर मोमो खानेछु। हामी चाहिँ आइसक्यौँ। कसको काम?
सुप्रिमको।
ल आइसक्यौँ हामी। मोमो पाके पाकेन पाक्यो? सुप्रिम के छ खबर? ठिक छ। ल हामी घर आइसक्यौँ है साथीहरू। फाइनल्ली चिसो आयो। चिसो त फरक फरक भयो डिउरोको हलमा खाने हो।
उता राख, उता हलमा।
ल ल हाम्रो बङ्गुरको मासु पाकिसक्यो, मोमो यहाँ छ साथीहरू। अब हामी खान्छौँ सबैजना भएर। सो गाइज हामी चाहिँ बङ्गुरको मासु, बङ्गुरको मोमो
कान्छालाई चिसो दिएको होइन।
बाबालाई चिसो दिनु।
ट्याक्क लाएर दिएछु बाबुलाई चिसो।
बाबा मोमो पाक्दैछ पर्खिनु।
ल सबैजना सुप्रिन कस्तो छ?
ल है उ छ नि कस्तो कडा तरिकाले खा।
ल है, ल अब हामी खान्छौँ ल साथीहरू। ल खाऊ खाऊ, ल चिसो गरौँ न। ल ल कान्छो, ए ल ल चेस।
ए
रुमाल एकदम ढिलाइदिने कि ल।
ओए खाने बेला भिडियो गर्छस्? खा
हजुर के भयो?
खा मजाले।
तेल छ त।
तेल त सबैको छ, बङ्गुरको मासु हो, तेल त भइहाल्छ नि। के भयो?
मलाई सबै देख्यो।
ओए
आँखा सिरा गर्नु भन्नु।
ल बाबु चेस गर तिम्रो चेस।
फेरि गर्न, आँखा सिरा गर्न। होइन क्या, आँखा अनि सिरा गर क्या।
जाने रहेछ। सेम आन्टी देखिन्छ हेर्नु।
चिसो खा, चिसो गरेर खा, आन्टीसँग चिसो गरेर
कान्छी थप्नु ल्याउँछु म होइन, आँटी हेरेको ऊ त भित्र गयो भए गर्नु पऱ्यो।
ल गर चिसो,
ल आइज आमासित आइज।
आमासँग चेस गर ल।
मान्छेलाई के बनाइदियो
ल ल ल, यो मेरो हो, ल चेस गरिदियो मेरोमा।
हजुर।
ल ल ल खाइदियो। ल सुप्री खा चिसो, उता दिदी भठा चेस गर्नु पोख्ला है।
यता दिदी भठा जाऊ अरे। सिस्टर।
ल बो, ल ल भयो खाऊ।
सिस्टर।
आमा आमासित चेस गर्नु।
होइन।
ल
ए कान्छी।
नानीहरू ढोका।
एकछिन भर्खर पोचो लगाइरह। ए किन किन के पोचो लगाएको ठाउँमा लैन?
ए आज पोचो
किन किन पोचो लगाएको ठाउँमा लैन?
ए आज है।
के आज मात्र सधैँ लाउँछ त नि? म चाहिँ खानासाना खाएर सबै गरेर सकिसकेँ। अब चाहिँ सुत्नुपर्छ साथीहरू, काम पनि सकेँ साथीहरू। आज चाहिँ लास्ट थके लागेको जस्तो फिल भएको छ। केही छैन, अब यस्तै हो, कहिले दुःख कहिले सुख त भइहाल्छ होइन। तिमीले आज यस्तो मजा तरिकाले मोमो र के भन्छ बङ्गुरको मासु यस्तो खान मन लागिरहेको थियो, खाएँ साथीहरू। यो मेरो हातको नङ देखेर बाँदरको जस्तो नभन्नु होला, किनकि यो दिउँसभरि हिलोमा डुबेको नि त यो हातहरू। खुट्टा झन् खुट्टा देखाउने के भन्नु हजुरहरूलाई, खुट्टा हेर्नु नि राम्रोसँग धुनै छ कि मैले, खुट्टाको हालत यस्तो छ। ल साथीहरू गुड नाइट, अनि अब नेक्स्ट भ्लगमा भेट्छु। के गर्छु कसो गर्छु हेर्दै जानु होला। अहिलेको लागि चाहिँ बाई बाई, जय नेपाल।